सभाको विघटनका लागि प्रधानमन्त्रीलाई विशेषाधिकार प्रदान गरेको थियो। त्यसलाई प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट भन्छ। तर अहिलेको संविधानले संसदको विघटन गर्नलाई प्रधानमन्त्रीलाई अधिकार दिएको छैन। त्यो चाहिँ संसद आफैले कुनै प्रधानमन्त्रीलाई विश्वासको मत दिन सकेन अथवा विश्वासको मत दिन चाहेन भने मात्रै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्ने हो। अहिलेको व्यवस्था तपाईहरुले हेर्नुभयो भने संविधानको धारा 76 हेर्नुपर्छ। वर्तमान प्रधानमन्त्री जसले प्रतिनिधि सभाको विघटनको सिफारिस गर्नुभएको छ, उहाँ 76(1) बमोजिमको बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीलाई संविधानको धारा 76 ले संसद विघटन गर्ने अधिकार दिएकै छैन। उहाँलाई अधिकार नदिइसकेपछि त्यसपछिको सरकारको निर्माण भनेको संसदको कुनै सदस्य, प्रतिनिधि सभाको कुनै सदस्यलाई दुई वा दुईभन्दा बढी दलको समर्थन भयो भने राष्ट्रपतिले मिलिजुली सरकार गठन गर्ने 76 को व्यवस्था हो। त्यस्तो प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। त्यो प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेन भने प्रतिनिधि सभामा रहेको सबैभन्दा ठुलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुहुन्छ र उहाँले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यस्तो प्रधानमन्त्रीले पनि विश्वासको मत लिन सकेन भने प्रतिनिधि सभाको कुनै सदस्य जसले मैले चाहिँ प्रतिनिधि सभामा बहुमत सिद्ध गर्न सक्छु भनेर सांसदहरूको हस्ताक्षर सहित वा कुनै विश्वसनीय आधार प्रस्तुत गर्यो भने त्यस्तोलाई प्रधानमन्त्री नियुक्त गर्ने, चौथो क्याटेगोरीको प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ र त्यो प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। तर त्यो चौथो क्याटेगोरीको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने अनि राष्ट्रपतिले संसदको विघटन गरेर, प्रतिनिधि सभाको विघटन गरेर नयाँ निर्वाचनको लागि मिति तोक्ने, त्यो पनि 6 महिनाभित्र भन्ने संवैधानिक व्यवस्था हो। आज जुन सिफारिस प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ, पहिलो कुरा उहाँलाई त्यो अधिकारै छैन, एउटा विषय। दोस्रो, उहाँले के कारणले गर्नुभयो, जस्तै संसदले उहाँलाई के विषयमा असहयोग गर्यो अथवा यो संसदलाई विघटन गर्नको लागि यो प्रतिनिधि सभालाई विघटन गर्नुपर्ने कारण के पर्यो। जस्तै तपाईँ अलिक फर्केर अगाडि जानुहुन्छ भने गिरिजाप्रसाद कोइरालाले 51 सालमा प्रतिनिधि सभाको विघटन गर्नुभएको थियो र त्यसमा उहाँले आधार के दिनुभएको थियो भन्दाखेरि भने उहाँको आफ्नै दलका सदस्यहरूले उहाँको नीति तथा कार्यक्रममा सहयोग नगरेको कारणले त्यो उहाँको नीति कार्यक्रम अल्पमतमा परेको थियो। अनि त्यो प्रधानमन्त्रीलाई के अधिकार थियो भन्दाखेरि भने म यस्तो संसदलाई विघटन गरेर नयाँ जनादेशमा जान्छु भन्ने अधिकार थियो। आज त्यो स्थिति पनि छैन। प्रधानमन्त्रीले संसद फेसै गर्नुभएको छैन, यो विषय संसदमा गएकै छैन, संसदले उहाँलाई असहयोग गरेकै छैन। जुन प्रतिनिधि सभाले उहाँलाई असहयोग गरेको छैन त्यो प्रतिनिधि सभा विघटन गर्ने कुनै आधार र कारण हुँदैन। त्यसले गर्दा मैले दुईटा हिसाबमा भने, पहिले उहाँको यो कदम कम्प्लिटली गैर संवैधानिक छ, दोस्रो त्यो आधार र कारण पनि छैन, र तेस्रो तपाईँले नेपालको अहिलेको अवस्था हेर्नुभयो र 74 सालको निर्वाचन प्रतिनिधि सभाको निर्वाचनलाई थोरै फर्केर हेर्नुभयो भने दुईटा एजेन्डा थियो। एउटा, विगतमा अल्पमतका सरकार मिलुजुली सरकारले गर्दाखेरि हाम्रो राजनीतिक स्थायित्व हुन सकेन, त्यसले गर्दाखेरि बहुमतको सरकार चाहियो, बहुमतको सरकार मार्फत विकास र समृद्धितर्फ यात्रा गर्ने भन्ने थियो। त्यही आधारमा नेपाली जनताले अहिलेका प्रधानमन्त्रीले अध्यक्षता गरेको पार्टीलाई झन्डै झन्डै दुई तिहाईको मत दियो। अब त्यो दुई तिहाईको मतको उहाँले व्यवस्था गरेर फेरि नयाँ जनादेशमा जान खोजेको विषय के हो बुझ्न सकिएको छैन। त्यसले गर्दाखेरि 74 सालमा जनताले दिएको मतको पनि उहाँले अपमान गर्नुभएको छ, अवमूल्यन गर्नुभएको छ र आफ्नो दलभित्रको कुनै गुट उपगुटलाई अथवा गुट उपगुटका कारणले गर्दा उहाँको अभिष्ट पुरा नभएका कारणले चाहिँ संविधानको धारा 76 को गलत व्याख्या गरेर यो प्रक्रियामा जानु भनेको मलाई लाग्छ संविधानको मर्म र भावनाको विपरीत पनि छ। तर प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णय गराएर यो सिफारिस त गरिसक्नु भएको छ। अबको कोर्स के हुन्छ? पहिलो प्रश्न, नेपालमा अहिले कार्यकारी प्रधानमन्त्री र संवैधानिक राष्ट्रपतिको व्यवस्था छ। राष्ट्रपतिलाई गार्जियन अफ the constitution र मुलुकको अभिभावकको रूपमा पनि लिएको छ संविधानले। यदि यो विषय, यो सिफारिस गैर संवैधानिक हो, यो जनताको मर्म र भावनाको विपरीत छ र आजको परिस्थितिमा निर्वाचनको प्रक्रियामा जान सक्ने पनि अवस्था नभएको बेलामा राष्ट्रपतिले प्रधानमन्त्रीलाई, मन्त्री परिषदलाई यो प्रस्ताव फिर्ता ल्याऊ भनेर मन्त्री परिषदमा पहिलो फिर्ता गर्नुपर्छ। फिर्ता गर्नु भएन भने उहाँहरूले
प्रधानमन्त्रीको निर्णय सदन गर्नु भन्थ्यो।
सदर गर्नुभयो भने मलाई लाग्छ यो विषय अदालत प्रवेश गर्छ र अहिलेको संविधान अन्तर्गत हामीले सर्वोच्च अदालतभित्र संवैधानिक इजलास गठन गरेका छौँ, जसको प्रमुख चाहिँ प्रधान न्यायाधीश स्वयं हुन्छ। अदालतले यो विषयलाई चाहिँ मलाई लाग्छ प्रतिनिधि सभा विघटन भएको प्रतिनिधि सभालाई पुनर्स्थापित गर्छ। किन भन्दाखेरि भने तपाईँले संविधानको त्यो व्यवस्था हेर्नुभयो भने हिजोको 52 सालको भदौ 12 गतेको फैसलाले पनि वैकल्पिक सरकार दिनको लागि संसद अथवा प्रतिनिधि सभा सक्षम छ भने संसद विघटन हुँदैन भन्ने नजिर छ। आजको दिनमा पनि प्रतिनिधि सभाले वैकल्पिक केपी शर्मा ओली बाहेक वैकल्पिक सरकारको निर्माण गर्न सक्ने अवस्था छ। त्यो अवस्था टेस्टै भएको छैन, प्रतिनिधि सभामा यो विषय प्रवेशै गरेको छैन। मानौँ धेरै प्रतिनिधि सभाका सदस्यहरू हुन् जसले म चाहिँ विश्वास लिन सक्छु, कमरेड प्रचण्डले सक्नुहोला, माधव नेपालले सक्नुहोला, शेरबहादुर देउवाले सक्नुहोला या एबिसिडी जसले पनि सक्ला, म चाहिँ बहुमत प्राप्त गरेर संसदको विश्वास लिन सक्छु भन्ने त्यो विकल्पहरूको बाटो नपहिलाइकन सिधै विघटनमा जानु भनेको संविधानको त्यो मैले अघि नै निवेदन गरेको थिएँ तपाईँहरूलाई, 76ले जुन चारवटा क्याटेगोरीको यो भएन भने यो, यो भएन भने यो भन्ने खालको जुन व्यवस्था गरेको छ, यस्तै अवस्थाको लागि यस्तै अस्थिरता नआओस्, एउटा स्थायित्व कायम होस् र संसदले विकल्प दिन सकुन्जेलसम्म संसदको विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई हुँदैन। मैले फेरि दोहोऱ्याएँ, आजको संविधानले संसद विघटन गर्ने प्रधानमन्त्रीलाई प्रेरोगेटिभ राइट दिएको छैन। संसद आफैले कुनै प्रधानमन्त्रीलाई विश्वास गरेन र उसले विघटनको अवस्था सिर्जना गर्यो भने मात्रै विघटन हुन सक्ने अवस्था भएको हुनाले पनि मैले तपाईँहरूलाई यो गैर संवैधानिक हो भनेको छु। यदि यो विषय अदालत प्रवेश गर्यो भने नेपालको सर्वोच्च अदालत अन्तर्गत रहेको संवैधानिक इजलासले यो विषयलाई आफूले आफ्नै अदालतले पहिले प्रतिपादन गरेको पूर्व नजिरका आधारमा प्रधानमन्त्रीको यो गैर संवैधानिक कामलाई चाहिँ बदर गर्नेछ र प्रतिनिधि सभाले पुनर्जीवन प्राप्त गरी प्रतिनिधि सभाको पूर्ण आयुसम्म र प्रतिनिधि सभाको पूर्ण आयु साथै 76 का विभिन्न उपधाराहरूमा जुन वैकल्पिक सरकारको व्यवस्था छ त्यसको परीक्षण हुनेछ। त्यो परीक्षण हुँदाखेरिको 76-5 बमोजिमको सरकारले विश्वासको मत प्राप्त गरेन भने मात्रै प्रतिनिधि सभाको मध्यावधि निर्वाचनमा जान सक्ने व्यवस्था भएको हुनाले सायद मलाई लाग्छ हामीले पनि प्रधानमन्त्रीको यो कदमलाई राष्ट्रपति कहाँ नै रोक्नुपर्ने, राष्ट्रपतिले विघटन गर्नु पूर्व मन्त्री परिषदमा फिर्ता गराउनु पर्ने, फिर्ता गर्नु भएन भने परामर्शमा लैजाने किसिमको दबाब सिर्जना गर्नुपर्छ भन्ने म आफ्नो छोटो मन्तव्य राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।